सम्पूर्णलाई सेवा हौवा मेरो साइनो अनुसार। जुन तपाईहरुले यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो किराँत राई नाछिरिङ साखाम सुनसरीको साकेला तोसखम। म चाहिँ काठमाडौँदेखि आउँदा आउँदै, म काठमाडौँमा भए पनि हाम्रो यहाँ सचिव विजय भाइ, हाम्रो एकराज दाई, नरेन्द्र दाईहरूले चाहिँ यहाँ काम गरिराख्नु भएको थियो। म कन्ट्याक्टमा रहिरहेको थिएँ। त्यस म उतै भए पनि मेरो मन चाहिँ यही ठाउँमा थियो र अहिले म सिधै काठमाडौँदेखि आउँदा आउँदै घर नपुगी डाइरेक्ट यहाँ निस्किरहेको छु र यहाँ कामहरू एकदम दमदार साथ गरिराख्नु भएको छ है। र यसमा चाहिँ अब यो जुन तपाईँहरूले नि देश विदेशमा बसेर, देश विदेशमा दुःख गरेर होइन, आफूले कमाएर आफ्नो एउटा छाक टारेर चाहिँ एउटा ठुलो मन लिएर सहयोग गरिराख्नु भएको छ। त्यो सहयोगहरू, तपाईँहरूको सहयोगहरू चाहिँ हामीले यसरी काम गरिराखेका छौँ। तपाईँहरूले गरेको सहयोग हामी कुनै पनि तलमाथि गर्ने छैनौँ र अझै पनि हामीले यहाँ बाहिरी रूपमा ट्रस्टहरू बनाउनु पर्नेछ। त्यसको लागि हामीलाई अझै पनि आर्थिक सहयोगहरू चाहिरहेको छ। यदि तपाईँहरू अझै पनि सहयोगी मनहरू हुनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ। सचिवज्यू, एकराज दाई, विजय भाइहरूले एकदम काम गरिराख्नु भएको छ। अब म पनि भोलि पर्सिदेखि जोडिनेछु। आजसम्म चाहिँ म आज मात्रै आउँदैछु है। यहाँ धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। यता यहाँ चाहिँ हामीले यो खरुवाको डिजाइन गर्नुभएको रहेछ दाइहरूले, अलिअलि सल्लाह चाहिँ भइरहेको छ। उतापट्टि चाहिँ हामीले कठुवा राख्नु होला काठको, जुन हाम्रो बिहाबारी हरेक कुरामा चाहिने चाहिँ यो अब सोलुतुम र कठुवा। अनि यता अझै पाँचवटा छ यता खाल्टो राउन्ड, त्यो राउन्डमा चाहिँ हामीले किराँतीपन झल्किने, त्यहाँ अदुवाहरू, सुम्निमा पारुवाङको फोटोहरू, एलम्बरको फोटोहरू, त्यस्तै त्यस्तै अब हामीले के के चाहिँ राम्रो हुन्छ त उत्कृष्ट भनेर चाहिँ त्यो चम्मरहरू हामीले त्यहाँ चाहिँ राख्नेछौँ। यहाँ परतिर एकराज दाइ र विजय भाइले चाहिँ काम गरिराख्नु भएको छ, रड काटिराख्नु भएको छ। र यहाँ हाम्रो सचिव पारस दाइले त्यहाँ गेटको लागि काम गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु हाम्रो चाहिँ के कस्तो बन्दैछ।
होइन, 11, 12,
ल यहाँ चाहिँ हाम्रो एकराज दाइ र विजय भाइले चाहिँ रड काट्दै नाप्दै यो चाहिँ गेटको लागि हो।
होइन, यो कति, यो 1 1 2 3 4।
हाम्रो जुन यो सुनसरी जिल्ला रामधुनी नगरपालिका रासाताल 64 बिघा इमानसिंह चेम्जोङ प्रतिष्ठा यो ठाउँमा चाहिँ हाम्रो नाछिरिङ राईहरुको साकेला तोसखम जुन पोहोर हामीले मङ्सिरमा चाहिँ यो घेरा बेरा गरेका थियौँ र कामभित्र धेरै नै बाँकी थियो र अहिले हाम्रो भित्रको काम चाहिँ भइरहेको छ र गरिराख्नु भएको छ हाम्रो सचिव पारस दाई, हाम्रो एकराज दाई, विजय भाइ अनि नरेन्द्र दाई पनि हुनुहुन्छ अरे। नरेन्द्र दाई आउनु भएको छैन आज? उहाँ पनि खटिराख्नु भएको छ अरे। उहाँसँग मेरो भेटघाट भएको छैन, उहाँसँग पनि भेट्नुपर्ने छ। तपाईँहरूलाई यो म बाहिरदेखि यसरी देखाउँदैछु, अब भित्रपट्टि पनि म तपाईँहरूलाई देखाउँछु। भित्र थानहरू हाम्रो तामी वा कुबी धामीहरूको लागि चाहिँ भित्र चोखो ठाउँको लागि हामीले यो भित्र थप काम भइरहेको छ र बाहिर गेट पनि हामीले बनाइरहेको छौँ। यहाँ ढलाई के कस्तो चलिरहेको छ दाइ अनि काम?
काम बबाल चलिरहेको छ, यस्तो छ। यहाँ गेटको स्ल्याब हालौँ भनेको हामी
हाम्रो दाजु भाउजू नै खटिराख्नु भएको छ। भाउजू आज आउनु भएन?
निरन्तर। भाइ चाहिँ आज आउनु भएन, यहाँ आज काम पनि थिएन, यहाँ अब स्ल्याबको काम थियो, हामी निरन्तर खटिरहेको छौँ।
म जस हाम्रो दाईहरूसँग कुरा भइरहेको हुन्छ, म काठमाडौँमा भए पनि यहाँको बारेमा मलाई चिन्ता एकदम धेरै छ भइरहेछ।
त्यही हो।
र यहाँ चाहिँ तपाईँहरूलाई यो देखाउँछु, हाम्रो यो थान भइहाल्यो। उधौलीमा हामीले त्यो पूजा गरेको फुलहरू अनि धानहरू, शतबिउ पलबिउ होइन दाइ, शतबिउ पलबिउ पलाएछ। अनि यहाँ चाहिँ अब हाम्रो डिजाइन छ यो, यहाँ ढोल र हामीले चाहिँ यसलाई सोलोतुम भन्छौँ, यो चिन्डो सोलोतुम र ढोल। अनि यहाँ हामीले त्यस्तै अब तिन चुला अनि झ्याम्टा अनि बिछु अनि त्यस्तै अब हाम्रो त्यो चम्मर किराँती संस्कारमा झल्किने कठुवा, त्यस्तो त्यस्तो हामीले चाहिँ अब यहाँ परिकल्पना गरेका छौँ। अहिले यसलाई चाहिँ अहिले अब समय पनि अभाव भएर यहाँ चाहिँ झ्याम्टा र त्यही सोलोतुम चिन्डो बनाउनु भएको छ। अनि यहाँ ठ्याक्कै यो छिर्ने दुई ठाउँमा चाहिँ यहाँ चाहिँ यही सोलोतुम, उतापट्टि चाहिँ हामीले कठुवा राख्छौँ होला। र यसरी हाम्रो कामहरू चाहिँ धमाधम भइरहेछ। जति पनि तपाईँहरूले देश विदेशदेखि सहयोग गर्नुभएको छ, तपाईँहरूलाई भित्री हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। र अझै पनि यहाँ हाम्रो यता बाहिरपट्टि हामीले कार्यक्रम गर्ने स्थल पनि बनाउनु पर्नेछ। त्यसको लागि आर्थिक सहयोगकै आवश्यक आह्वान गरिराखेका छौँ। तपाईँहरूले अझै पनि सहयोग गर्नु सक्नुहुन्छ भने सहयोगी मनहरूले सहयोग गर्नु सक्नुहुन्छ। यता बाहिरपट्टि हामीले अब छिटै नै यो उभौलीमा नसके पनि हामीले उभौली पछाडि लगत्तै हामीले एउटा ट्रस जस्तै पानी सानी पर्दा र अब कुनै कार्यक्रमहरू गर्न मिल्ने यो कम्पाउन्डलाई नै बाहिर सारेर त्यो बनाउने पनि हाम्रो जमर्को भइरहेको छ। ल अहिले चाहिँ हाम्रो यहाँ नाछिरिङ किराँत राई नाछिरिङ शाखाको हाम्रो नाछिरिङ युवाहरू श्रमदानमा चाहिँ अलिकति कम भइरहेको छ। अहिले जल्दा बल्दा तिनजना हाम्रो सचिव पारस दाई अनि हाम्रो विजय भाइ र हाम्रो यता एकराज दाई हुनुहुन्छ।
यो एउटा चाहिँ थपेर पाँचवटाको बनाऊ।
बिचमा एउटा थपिदिनु, बिचमा थपिदिनु, बिचमा बिचमा
यो भागतिर एउटा बिचमा एउटा 5 इन्च, 5 इन्च, यो 5 इन्च होइन 5.5। उतै जानु पर्यो नि भाइ।
याक्सको प्लेट कतै छ, त्यसले पनि हुन्छ होला हौ, त्यसलाई त।
हजुर यो ठाउँ त भाइ ल यहाँ आएर यो भित्र के छ भाइ?
याक्सको प्लेट चाहिँ
ल
यो के मैले काट्नु? ल ए यस्तो त काट्छु नि म।
म यहाँ भिडियो गर्छु, यतापट्टि आउनु।
यता चाहिँ झिक्नु होला नि त। यो त हाम्रो घरको आरी हो होइन, हाम्रो घरमा अलि लाग्नु थियो नि।
ए तल सिधा काट्नु पऱ्यो,
काटेर आउनुहुन्छ दाजु।
तल ड्रम काट्ला है, तल ड्रम काट्ला नि।
हजुर
ड्रमको मुख।
मारिस नचल्छ चट्टै पारेँ नि त दाइ म त। तिनजनाले चाहिँ काम गर्दै हुनुहुन्छ रहेछ। अनि यहाँ कोक चाउचाउ पानी चाहिँ दिइराख्नु पऱ्यो। म चाहिँ आज हतार हतारै छ, घर छिटै पुग्नु पर्ने छ। चिसोहरू खानु है, म अलिकति हतार हतार छ कि घरमा खोइ बोला बोलासँग काम छ, त्यही भएर म चाहिँ
अलि
के दिनु र मैले?
लागेँ।
आज मान्छे अलिक जम्मा पार्नु त भाइ,
ल के कस्तो खाजा नास्ता के छ यसो?
अर्डर गरिएन उता
छैन यति खानु न आजलाई। यहाँ अब यो सेकुवा पोलेर खानुपर्छ हौ।
खाजा नास्ता त कहाँ हामीले त
के जालीमा केमा पोलेर खाने? कहिले पर्सि म ल्याउँछु मासु, अनि
होइन। कति किलोको ल्याउनुपर्छ म व्यवस्था गर्नु है, मासु मात्रै
यहाँ ट्याक्कै आफूले बनाएर खानुपर्छ त्यो दिन काम गर्दै। ल अहिले चाहिँ छुट्यौँ है त।
उहाँ जानु है भाइ सिलीमा।
कहाँ एकदम दाइहरूले चाहिँ काम गरिराख्नु भएको छ। म चाहिँ अब थोरै देखा परेँ, दाइहरूसँग एकछिन गफसफ गरेँ अनि चिसोहरू छाडिदिइराखेँ। म चाहिँ अब जान्छु, घरमा थोरै काम छ। भिडियो चाहिँ यस्तै छ, तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ है। अझै पनि हाम्रो कामहरू धमाधम हुनेवाला छ, भइरहेको छ। यता गेटहरू पनि बनिरहेको छ, यता पनि धेरै कामहरू छ। तपाईँहरूले आर्थिक सहयोग अझै पनि गर्नु सक्नुहुन्छ होला। सहयोगी मनहरूलाई चाहिँ अझै पनि गरिदिनुहोस् भन्दै आह्वान गर्न चाहन्छु।
The next day.
अनि त्यो आउनु न एकछिन पर
र यता चाहिँ हाम्रो सचिव किराँत राई नाछिरिङ शाखाम सुनसरीको हाम्रो पारस बुबु, यता हेर्दैन दाइ, यसो हाई भनिदिनु।
भिडियो नगर्नु न है। ए नगर्नु न हौ, यो बुन्डी खराब भयो।
यता चाहिँ हामीले यो धनुकाँडको
मुन्डी खराब,
यो पनि सुकिजान्छ, काट्नु रहेछ, मजा लागिरहेको छ अघिदेखि नै, पर्दैन भन्नुहुन्छ।
चाहिँ हामीले यो बुट्टा काट्दैछौँ।
ए मुन्डी खराब,
यता यो ढोलको भइहाल्यो, यसलाई चाहिँ अब कलर गर्नु बाँकी छ। यता यहाँ गेटमा चाहिँ सुलोतम।
होइन, तपाईँले तर बनाएको प्रोफेसनल आर्टिस्टले बनाए जस्तै राम्रो भयो क्या।
ल जस्तो उहाँ प्रोफेसनल नै हो नि,
होइन, हाम्रो त अब नाछिरिङभित्रको त प्रोफेसनल नै हो नि।
हो हामीलाई।
मुन्डी खराब। हातले हान्नुपर्छ के हो यहाँ, हातकै घेरा पो ठिक हुन्छ क्या यस्तो गरेर।
यो चाहिँ चट्ट पारेर
कति राम्रो
काट्नुपर्छ के त गर्नु। मन्दिरको टेम्पल जस्तो भन्दा पनि चुला अलिक यसो निहुरो जस्तो काट्यौँ न, यसो हल्का टुक्रा।
ओके, मैले त यो हावाको तालमा क्या।
यसलाई राखेर काटौँ न, यसलाई यसरी
ए जान्ने मान्छेले के राख्नु
हानौँ न, यसरी सिधो पारेर, अनि पो सिधो पर्छ त।
यो सिधा भएन होला नि त।
ल है साथीहरू, मेरो त लास्टै पेट दुखेको छ हौ यार आज।
अन्त अनि अन्धाधुन्दा काट्दा त कहाँ
हिजो मैले खुवाएको बुढा पचाउनै सकेन
पेट दुखेर मर्नु।
त्यही होइन, हिजो मैले खुवाएकोले।
यो घोला दिउँ मासु
यो चाहिँ हाम्रो कठुवा बिहेबारीमा चल्ने।
म एकछिन आराम गरेर आउनु पर्यो। के भने सिनखेस
खै त अघि हाम्रो पाला पानी त थियो त, पानी लगेको थिएँ त मैले, फेरि त परेको त थियो नि।
फेरि गिल्लो भइहालेछ हौ,
अब त्यसलाई जे मान्दा पनि हुन्छ क्या दाइ, मान्ने हो।
आफूले मान्ने हो।
अब कसैले आकलन गर्नेले तङ्बा रहेछ भन्छ, अब आकलन गर्नु नसक्ने तोङ्बा नभए केही न केही चाहिँ हो बनाएको हो भन्छ क्या।
यसो छड्के भएछ
छर्के यो झरिहाल्यो क्या, यहाँ ठ्याक्कै चारपाटे हुनुपर्छ क्या बाँसको।
यसलाई
अनि यहाँ चाहिँ आँखाको थोरै यो निकाल्नुपर्छ, यहाँ थोरै यस्तो बुट्टा।
खानपानी बजारमा यस्तो सिन्का राखेर होइन बनाएको बरफ कता
हल्का यस्तो घोरो दिएर घेरा
अनि के को लागि त घेरा चाहिँ
खाइएन हौ,
तुम्बालाई।
साह्रो खाइयो।
पहिला सर्बत भन्थे, कम त खाइएन माछालाई, त्यही रहेछ।
एउटा कुचो थियो नि हामीसँग खोज्नु पर्ने।
कुचो
जे भए पनि चाहिँ हुनु पऱ्यो के, मेरो चाहिँ भने त्यो टोड्का चाहिँ हुनु पऱ्यो। भोलि यसो फुलसुल लाउनु, अगरबत्ती यसो यसो चट्ट हुन्छ नि हौ भन्ने मेरो चाहिँ।
खोजेको कुचै भेटिएन यार।
सबैको धारणा सम्मान गरेर त भरे दुलो राख्यो भएन।
आखिर फेरि खुट्टा हाल्नु होइन।
होइन, मैले कुचो भेटिनँ पाएँ।
मुखलाई पनि ठुलो बनाउने कि?
अँ त्यो बढाउनु पर्यो नि।
धामीको छोरा हो म, तर अब छोरा भए पनि बाउको धामी त म त धामी होइन नि त भाइ। अब अलिक खोजी हिँड्यौँ, यहाँ रहेछ नि त भाइ यार।
त्यही त हिजोको मैले
यसो गर्नु पर्दैन त हौ।
ल हामीलाई चाहिँ अब यहाँ काम गर्दै गर्दा हाम्रो मामाले चाहिँ
हामी
हाम्रो प्रेम कुमार मामाले चाहिँ चिसो ल्याइदिनु भएछ, सौजन्य गर्नुभएछ, धेरै धेरै धन्यवाद।
प्रेम कुमार बार्सी कुलु।
बार्सी कुलु उहाँले चाहिँ हाम्रो यो हाम्रो नासिङहरूको काम देखेर उहाँले चाहिँ हामीलाई यसरी चाहिँ काम गरिरहेको देखेर सौजन्य गर्नुभएको छ यो चिसो।
मैले चाहिँ यो लिँदैछु, अब हामी चिसो खानेछौँ। धन्यवाद मामा।
अनि यता चाहिँ हाम्रो बुट्टा हान्ने कार्यक्रम भइरहेछ। यो तिन चुला भयो।
यता धनुकार,
म चाहिँ भर्खर यहाँनिर कोठो बनाउन लाग्दैछु, तयारी गर्दैछु, डिजाइन गर्दैछु।
यहाँ हेर्दा
हुन्छ हुन्छ हजुर हुन्छ। होइन भरे भोलि भन्ने भन्दा पनि
मानबहादुर दाईले चाहिँ।
कोठोको लागि भर्खरै नमुना निकाल्दैछु प्लास्टर गर्नको लागि।
हामीले त अब यसको के छ भने अभिलेख राख्नुपर्ने हुन्छ कि
अनि यहाँ अस्ति नरेन्द्र दाजुले चाहिँ हामीलाई यहाँ सहयोग गर्नुभएको थियो, त्यही भएर उहाँ चाहिँ गइहाल्नु हुने रहेछ, साकेलासम्म बस्नु नहुने रहेछ।
व्यक्तिगत तरिकाले
त्यही भएर चाहिँ मायाको चिनो पनि नरेन्द्र दाईलाई चाहिँ हामीले यस्तो ठिक पारेका छौँ।
होइन भोलि पनि हामी एउटा
किराँत राई नाछिरिङ साखाम सङ्खुवासभाको याफुमा जन्मनु भई हाल सिक्किममा बसोबास गर्दै आउनुभएको र सिक्किमबाट आएर किराँत राई नाछिरिङ साखामको तोसखम निर्माणमा अमूल्य योगदान दिनुभएकोमा तपाईँ श्री नरेन्द्र कुमार नाछिरिङ राईज्यूलाई तपाईँको अमूल्य योगदानको उच्च सम्मान तथा कदर गर्दै मायाको चिनो प्रदान गरेका छौँ।
यति टाइममै आउँदा हुन्छ मामा, यति टाइममा भने आउँदा हुन्छ, नभए
एलम्बर राजाको हामीले चाहिँ नरेन्द्र दाईलाई।
भोलि भएन भने पर्सि पनि
है
ल मामा हिँड्नुभएको?
किन
ए ल, धेरै धेरै धन्यवाद छ है तपाईँलाई हाम्रो यो।
लु अथवा तपाईँहरूको त अध्यक्ष चाहिँ तपाईँ हुनुहुँदो रहेछ नि, ठिक छ।
हजुर मै नै छु। हजुर
म भोलि चाहिँ भ्यायो भने आउँछु, नत्र भोलि मेरो अलिकति काम हुन्छ कि भा,
हजुर,
हुन्छ।
काम भएन भने त म त आएन, मेरो काम छैन, घुम्ने बस्ने खाने।
ए हुन्छ नि, यसो आउँदा गफ गर्दा पनि भयो नि, आउनु न, यसो गफ गरौँ, हामीलाई यसो साथी पनि हुन्छ।
बाहिर मैले सुने त तपाईँहरूको काम निर्माण हुँदैछ अरे भनेर सुनेको
हजुर काम हामी धमाधम गरिरहेछौँ।
ल।
ल हुन्छ।
काट्नुभयो तपाईँले यो पनि, यो कर्नर चाहिँ काट्नै भयो, मैले पनि सोचेको।
कठुवा अनि यो चाहिँ तोङ्बा, मैले बनाएको तोङ्बा साथीहरूले के अरे यो चिसो कुल्फी भयो अरे,
आइसक्रीम
टोङ्बा होइन कोबा भन्नु पर्यो नि।
तोबासी। अनि यता चाहिँ हाम्रो विजय भाइले
यसैको जस्तो छ नि तपाईँले काट्दा
कठुवा बनाउँदैछ। यता छ हाम्रो विजय भाइ, जस खतरा बनाउँदैछ केटोले यो।
हातै तर खाँदो रहेछ।
यो जस्तो काट्नु पर्यो,
अब
यो जस्तो काट्नु पर्यो त्यस्तोमा। यहाँ अलिकति थोरै दामी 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 दामी।
के गर्नु, कति हाल्नु?
ल यता चाहिँ लगभग विजयले फिनिसिङ हुनु हुनु लागिसकेको छ।
त्यसमाबाट बाँड्नु कि साथी त्यसबाट बाँड्नु ठिक होला नि।
अब म यसलाई ट्याक्कै फिनिसिङ सकेपछि देखाउँछु।
धेरै ठुलो मर फेरि के हो? ए अहिले चाहिँ रेखाले पनि त्यति राम्रो गर्दो रहेछ नि त होइन? अब चाहिँ पानी नै सुकेन यहाँ त होइन, गिलो नबनाउँदाखेरि पर्खिनै नसक्ने, पर्खिँदैन छोडिदिनु, जति सुक्दैन होइन, जति चाहिँ पानी आउँछ, पानी र बालुवा र के अरे। अर्को रुख कहाँ छ खोइ? सानो रुख त्यस्तै थियो त खोइ,
योभन्दा अलिक सानो थियो खोइ त, त्यो चाहिँ यो अलिक ठुलो।
त्यही त मैले खोजेको खोइ त। आएको त
ल हाम्रो चाहिँ यसरी काम भइरहेछ र आजभन्दा अगाडि सुरुको दिनमा चाहिँ हाम्रो नरेन्द्र नाछिरिङ दाजुले पनि हामीलाई यहाँ सिक्किमदेखि आएर श्रमदान गर्नुभएको छ। उहाँलाई चाहिँ त्यही भएर हामीले मायाको चिनो दिन गइरहेको छौँ र यो मायाको चिनो चाहिँ हामीले यस प्रकारको बनाएको छौँ। स्वाट्ट हेर्नु होला। अनि आज बेलुकीको समय भइसकेको छ, हामी अब दौडधुप यो काम सकेर हामी चाहिँ परतिर जान्छौँ उहाँलाई सम्मान गर्न। अनि हाम्रो सिली पनि परतिर सिक्दै हुनुहुन्छ, त्यहाँ पनि हामी गएर एकछिन हेर्नेछौँ के कतिको सिक्दैछन् केटाकेटीहरूले।
हामी यता सिली सिक्दैछौँ।
हाम्रो सिली चाहिँ यता यस्तो भइरहेछ, यो चाहिँ ठेकी जस्तो देखेछ यार झन्डै, यो चाहिँ कठुवा, यता चाहिँ यो बेथोनी, अनि यो चाहिँ तोबासी तोङ्बा, अनि यता कठुवा। यो चाहिँ दामी हाम्रो मेन यसको हेड मिस्त्री हेड इन्जिनियर चाहिँ हाम्रो विजय नाछिरिङ र हेल्परमा चाहिँ हाम्रो एकराज दाजु। तपाईँ हेल्पर मात्रै हो कि मिस्त्री हो?
म हेल्पर,
हेल्पर, वरिष्ठ हेल्पर।
वरिष्ठ र विशिष्ट,
वरिष्ठ हेल्पर।
विशिष्ट हो, विशिष्ट
र यता चाहिँ यो चिन्डो पनि भन्छौँ हामी, समग्रले बुझ्ने। र यसमा चाहिँ अब धेरै जसोले चाहिँ अहिले वाबु भनेर भन्नुहुन्छ, यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सोलोतुम भन्छौँ, यसलाई
मसला भएछ त।
वा खरवा पनि भन्छ हाम्रो भाषामा फेरि।
खरवा पनि भन्छौँ, यसलाई सोलोतुम पनि भन्छौँ हामी नाछिरिङहरूले चाहिँ।
यता यो पारस दाइले बनाउँदै हुन्छ, यतापट्टि चाहिँ यो बनिसकेको छ र यता अर्को दुईजनाले यहाँ हाम्रो मानबहादुर दाइ र हाम्रो विजय भाइले यता अर्को कठुवा पनि तयार हुँदैछ है।
हाम्रो नाछिरिङको चाहिँ ऐतिहासिक तोसखम निर्माण गरिँदैछ।
ल खाजा चाहिँ बासी भएर के भयो?
बासी भए पनि यो पुलाउ रहेछ कि पुलाउ त ठिकै छ।
अरू भाषा भन्दा हुँदैन थियो है। फेरि साथमा के रहेछ भन्दा मासु पनि रहेछ।
अब त्यो मासु रहेछ, अब मासु त बासी भए नि चल्छ।
ल ल्याउनु भएछ, धन्यवाद।
यो चाहिँ किनकि म आज टाइममा आउनु पाएन नि त, अब टाइममा नआएपछि त यसो खाजा भए पनि
यो चाहिँ पनिसमेन्ट हो।
पर्दैन थियो अब।
मैले जरिवाना तिरेको हो कि।
ल यसरी भए त फाइन परेन सधैँ आउनु पारेछ।
सधैँ ढिलो आउनु भने सधैँ ढिलो आउनु।
यसैले त सधैँ ढिलै आउनु
हजार रुपियाँ
म त ढिलो खान्छु, छुट्टै भाग लगाऊ है साथी।
हो र घाटा लाग्छ।
घाटा लाग्छ है, फेरि घाँटी तन्काएर अब ल पारेछ छिटो चालु चालु त
ल दाजु ह्याप सानो
अनि चिकन पल्साउँदै गर्ने। मासु पनि कति धेरै ल्याउनु भएछ भाइ, घरमै काट्नु भएको थियो कि सुँगुर?
हो,
ए त्यही त अनि
खानु नखानु म भइन्जेल त हो।
त्यही त दिनै आउनु ढिलै आउनु भनेको त।
म भइन्जेल खाऊ अरे, म भइन्जेल हो, त्यसमा त अलिक कम भयो क्या हो।
हो हो आउनु भयो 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 भयो।
यो मासु त जोखेर बाँड्नुपर्छ।
मेरो त फेरि ठुलो बराबर हो।
हातै अनि खतरा छ नि होइन, साह्रै दामी बनाउनु रहेछ। आहा,
ल रूपेश भाइलाई धन्यवाद, रूपेश भाइको परिवार, दाजु साइला भाउजू लगायत सबैलाई त धन्यवाद है त।
मेरो चाहिँ मुख खाली छैन है साथी, बोल्न नलाउ।
तपाईँहरू काम गर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ अब काम गर्नेको लागि अब अलिक ढिलो आएर चाहिँ यो खाजा लिएर आयो।
सम्पूर्ण परिवारलाई धन्यवाद विशेष गरी।
अघि नै लिएको, अब के बासी भइसक्यो होला। अनि कोक त उभारेछ।
मैले खाएकै छैन।
किराँत राई नाछिरिङ साखाम सुनसरीले हामीले अस्ति उभौलीदेखि नै हामीले एउटा तोसखम निर्माण गरिरहेका छौँ। त्यो तोसखम निर्माण चाहिँ हामीले यो सुनसरी जिल्लाको चाहिँ रासतालमा गरिरहेका छौँ र हाम्रो यो श्रमदान चाहिँ हामीले गरिरहेका छौँ।
बोल्यो फेरि कति
त्यसमा चाहिँ हामीलाई देश विदेशबाट पनि सहयोगहरू प्राप्त भइरहेको छ। यही यो श्रमदानको सिलसिलामा हाम्रो दाजु नरेन्द्र दाजु चाहिँ सङ्खुवा सभाको चाहिँ याफुमा जन्मिएर सिक्किममा बस्नु हुँदो रहेछ र उहाँले चाहिँ सिक्किमबाट आएर हाम्रो यो रासतालमा चाहिँ हामीलाई चाहिँ यो तोसखम निर्माणमा चाहिँ हामीलाई चाहिँ एक हप्ता निरन्तर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दाजुलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र दाजुले हामीलाई एक हप्तासम्म जुन हामीलाई चाहिँ महत्त्वपूर्ण एउटा योगदान दिनुभयो, जुन श्रमदान गरेर उहाँको योगदानको चाहिँ कदर गर्दै हामीले एउटा सानो मायाको चिन्ह दिने जमर्को गरेका छौँ। र यो मायाको चिन्हमा लेखिएको कुरा म वाचन गरेर हाम्रो दाजुलाई यो हस्तान्तरण गर्नको लागि म हाम्रो संस्थाको अध्यक्ष रूपेश नाछिरिङज्यूलाई अनुरोध गर्छु। र यहाँ लेखिएको छ, किराँत राई नाछिरिङ साखाम सुनसरी सङ्खुवा सभाको याफुमा जन्मनुभई हाल सिक्किममा बसोबास गर्दै आउनुभएको र सिक्किमबाट आएर किराँत राई नाछिरिङ साखामको तोसखम निर्माणमा अमूल्य योगदान दिनुभएकोमा तपाईँ श्री नरेन्द्र कुमार नाछिरिङ राईज्यूलाई चाहिँ तपाईँको अमूल्य योगदानको उच्च सम्मान तथा कदर गर्दै यो मायाको चिन्ह प्रदान गरेका छौँ भनेर हामीले लेखेका छौँ। यो सानो मायाको चिन्हलाई दाजुले सँगालेर राखिदिनु होला भन्दै यो हाम्रो सानो मायाको चिन्ह हाम्रो अध्यक्ष रूपेश नाछिरिङले प्रदान गरिदिनुको लागि म अनुरोध गर्छु।
म चाहिँ यसको लागि थोरै बोल्न चाहेँ। अहिले चाहिँ रात पनि परिसकेको छ। म चाहिँ काठमाडौँमा थिएँ। उहाँले चाहिँ अस्ति हाम्रो जुन दोस्रो चरणको काम चाहिँ हामीले अस्ति वैशाख 16 गतेदेखि 21 गतेसम्म उहाँहरूले लगभग एक हप्ता चाहिँ निरन्तर रूपमा काम गर्नुभएछ। त्यसको लागि चाहिँ उहाँलाई एउटा सम्मान स्वरूप हामीले मायाको चिनो दिँदैछौँ। हामी रात पर्नुको कारण चाहिँ हामी आज पनि तोसखममै श्रमदान गरिरहेको थियौँ। अब यहाँ हाम्रो केटाकेटीहरूलाई चाहिँ साकेला सिली हामीले सिकाइरहेको थियौँ। सबै केटाकेटीहरूको अगाडि अब सबैजना हाम्रो सल्लाहकारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँगै नै यहाँ अब धेरैजनाले चाहिँ एउटा सम्मान गरौँ भन्ने हाम्रो हिसाबले चाहिँ हामी आउँदाखेरि श्रमदानमा आउँदा आउँदै हामी रात पऱ्यो, नाच्ने मान्छेहरू पनि सबै घर गइसक्नु भएछ। त्यही भएर यति हामी श्रमदान गर्ने मात्रै जुटिरहेछौँ। र दाजुलाई है धेरै धेरै धन्यवाद दाजु। अब त्यसको लागि तपाईँलाई चाहिँ अब एउटा सानो हामीले चाहिँ मायाको चिनो गर्दैछौँ है दाजु। ल
ल दाजुलाई धेरै धेरै धन्यवाद। अब हामीलाई सहयोग गर्नुभयो नि हजुरलाई तपाईँलाई धेरै धेरै हाम्रो तर्फबाट सम्मान छ है। अब सानो माया चिन्नुभयो भने तपाईहरूले सँगाले राखिदिनु होला। हस् त, धन्यवाद।
ल हुन्छ, धन्यवाद तपाईँहरूलाई।
ल
केही बोल्नुहुन्छ दाजु?
यो अब गर्नु पर्थेन, तर तपाईँहरूले गर्नुभयो र तपाईँहरूले एउटा मायाको चिन्ह मानेर तपाईँहरूले गर्नुभयो। धेरै धेरै तपाईँहरूलाई धन्यवाद। र यो संस्था अनि तपाईँहरूले खोल्नुभयो, यसलाई अनि यो संस्थालाई धेरै उपलब्धि भएर गएको होस् अनि हामी नाछिरिङ एकता हुन सकौँ होइन। यसरी नै अनि एकदम अनि माया अनि गहिरो माया अनि बसेर गएको होस् है।
हुन्छ, धन्यवाद।
धन्यवाद।
दाजुको यात्रा चाहिँ भोलि सिक्किम हुँदैछ, उहाँको चाहिँ शुभ यात्रा भन्न चाहन्छौँ र राम्ररी उहाँ गन्तव्य पुग्नु।
यात्रा शुभ होस्।
हस् त ल ल धन्यवाद।
हुन्छ।
The next day.
के हो दाइ यो?
चिन्डो चिन्डो हो भाइ, चिन्डो यो चाहिँ
तल त म
खरवा
चिन्डो है, चिन्डो। This is a चिन्डो।
यसरी बन्दैछ चिन्डो खरवा।
This is a चिन्डो।
के चिन्डो रहेछ
This is a चिन्डो।
यहाँ कठुवाको बुट्टा निस्किँदैछ घेरा।
This is कटुवा।
यो चिन्डो चाहिँ फाइनल भइसकेको छ,
छैन नि कलर
कलर मात्रै बाँकी, अरू सब फाइनल। ल भित्र थान पनि हामीले टक्कै सरसफाइ गरिसकेका छौँ। अब यहाँ चाहिँ हामीले सिमलको रुख, कटुसको रुख रोप्नेछौँ। ल यो चाहिँ
कहाँ लगेर राख्नु भन्छ र?
कोदोको जाँड, चेटचादी के के भन्नु है,
अब यो कठोरमा लगाएर खानुपर्छ।
चेटचाम्दी। ल चिचेस दुङनुम ते एकराज बुबु
हात जुठो छ, यो जुठो र यस्तो छ।
मामा दुमा छाता निको निको छुवा
हात एकछिन हालिदिन्छु है।
सारसुर गर्नु नि हेर्दा के
सारिसकेको होइन त,
कहाँ भोडी छ। यसो हाम्रो कुलपित्रालाई पनि चढाउनु पऱ्यो, सिमे भुमेलाई
सिमे भूमिलाई बलमा आउनु पऱ्यो नि त हौ, त्यत्तिकै
बलमाउनु पऱ्यो, अब पानी झार्नु पऱ्यो।
कुलुङ भाषाबाट दिनु पऱ्यो नि। ए सिमे भूमि नाक नकिन्ने।
के छ करा चाहिँ मैले पानी थपेर पनि अझै करा
मलाई त फेरि त्यस्तै मनपर्छ नि,
खाने।
खानुपर्छ नि।
ल
पुरा मसला हालेको रहेछ।
कोदोको छोक्रै देखिरहेछ।
सारेर ल्याऊ भनेको फेरि छोक्रा नदेख्दै
होइन यो त छोक्रा बिना त अनि कहाँ मान्छेले खुदीको भनिहाल्छ नि।
उद्दी निगार लिएर भन्छ भनेर
हाम्रो फेरि जाँड त ऊ त्यहाँ स्टोकमा राखेको छ, त्यो पनि देखाउँछु मैले।
स्टेकमा अरे
खतरा नि यहाँ त विलासी जिन्दगी पो छ त हाम्रो त। ल
ठिक्क भएछ। कस्तो छ हौ? गट गट खानु आउँदैन, मुखमा भोरि पारेर बुबु चिचा।
फेरि यसलाई चाहिँ हामीले पर राख्ने ठाउँ छ, ऊ पर छ हाम्रो त्यो बोरा भएकोमा। ल हाम्रो चाहिँ यहाँ यसरी जाँड चाहिँ के कसरी राखेको छौँ नि, पानीमा डुबाएर यसो ट्याक्कै यसरी राख्ने, अनि यहाँ पानीमा छोप्ने। ल सम्पूर्णलाई सेवा हौवा। अहिले चाहिँ हामी यहाँ जुन हाम्रो साकेला तोसखम निर्माण गरिरहेका छौँ, यहाँ हाम्रो मामा, हाम्रो मनकुमार दाई, हाम्रो एकराज दाजुहरूको मामा पर्नुहुन्छ, उहाँ चाहिँ कुलुङ राई हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो यो साकेला तोसखमको लागि चाहिँ केही आर्थिक सहयोग गर्छु भन्नुभएको छ। मामाले चाहिँ हामीलाई सहयोग गर्ने भन्नुभएको छ। एकछिन उठिदिनु अन्त काम रोकेर।
मैले अलिकति
सानो सहयोग दिँदैछु नाछिरिङ परिवारलाई।
बाउमा भोजपुर निवासी
तपाईँको नाम र ठेगाना चाहिँ भनिदिनु न त है तपाईँले।
प्रेमबहादुर राई, रामधुनी 7, जुडी टोल।
जुइटो तपाईँ कुलुङ राई हुनुहुन्छ होइन?
प्रेमबहादुर कुलुङ।
कुलुङ राई हुनुहुन्छ। हाम्रो यो नाछिरिङ राईहरूको चाहिँ यो साकेला तोस्कन निर्माण भइरहेको बेला उहाँले चाहिँ हाम्रो कुलुङ दाजुभाइको पनि यहाँ नजिकै छ, उहाँहरूको पनि थान पहिल्यै बनाइसक्नु भएको छ। उहाँले चाहिँ अब यो हाम्रो नासिङहरूलाई चाहिँ केही सहयोग गर्नु भन्नुभएको छ। कति 5000 लिएर आउनु भएको छ?
5000।
ल 5000 चाहिँ उहाँले ल्याउनु भएको छ।
5000 चाहिँ नाछिरिङ परिवारलाई मैले सहयोगदान गरेँ।
ल ताली लगाइदिनु होला है त। ल उहाँहरूले प्रेमबहादुर राई हुनुहुन्छ, उहाँले चाहिँ 5000 सहयोग गरिसक्नु भएको छ है।
कुलुङ राई,
तपाईँहरू अझै पनि तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ। ल तपाईँलाई मुरी मुरी धन्यवाद भाउजू मामा।
धन्यवाद। ल
कुलुङ राई भनिदिनु भयो।
भनिसकेँ।
प्रेमबहादुर कुलुङ राई। हामीलाई चाहिँ प्रेमबहादुर कुलुङ राईले चाहिँ हामीलाई चाहिँ यो नाछिरिङको तोछखममा चाहिँ सहयोग गर्नुभएको छ। हाम्रो यो किराँत राई नाछिरिङ शाखाको तर्फबाट हाम्रो बाबालाई ल धेरै धेरै धन्यवाद ल सेवा है, सहयोग गरिदिनु भयो।
धन्यवाद।
तपाईँहरूले दिनुभएको सहयोग हामी चाहिँ एक पैसा पनि खेर फाल्ने छैनौँ र हजुरको नाम सुवासलाई पनि हामी सकेसम्म चाहिँ होइन हटाउने कोसिस गर्नेछौँ।
हजुर,
हजुर ल, हजुरलाई धेरै धेरै धन्यवाद हुन्छ।
धेरै रकम त होइन, यो सानोतिनो रकम हो, तर म एकजनाले मात्रै दिएर हुँदैन यो, अथवा एकजना भयो त 100, 50, हजारौँ हजारले चाहिँ यति सहयोग दियो भने केही न केही एउटा काम बन्छ, एउटा काम बन्छ भनेर मात्रै हो।
होइन, तपाईँको एउटा चाहिँ नि यो महान सोचको लागि अब
यो खालि यतिको लागि त केही पनि होइन, तैपनि
हजुर महान सोचको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
एकदम ठुलो सहयोग हो, यसलाई हामीले ठुलो सहयोगको रूपमा लिएका छौँ होइन।
हजुर।
तपाईँको जुन योगदान छ हामी कहिले पनि भुल्ने छैनौँ। तपाईँको लागि जुन सहयोग गर्नुभयो, जुन त्यो खुल्ला हृदयले, त्यसको लागि चाहिँ हामी एकदमै खुसी पनि छौँ।
हजुर।
हामी एकदमै तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हजुर
बस बस।
ल, हजुर ल ल।
ल ल त है।
ल स्टनले मुलुक बन्छ। ल है, हाम्रो काम चाहिँ धमाधम भइरहेछ। यो चाहिँ भोलि हाम्रो यो गेट प्लास्टरको लागि बालुवा धुइँदैछ। बालुवा चालिएको होइन त, यो त चालेको चाहिँ हो, धुएको। माटो पनि फ्यालेको राम्रो हो नि त, त्यही भएर यता हाम्रो यो गेट अब यहाँ इँटा गाह्रो लाउन बाँकी छ।
उसँग पनि गन छ नि, काँधमा राखेर टुङ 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 दिएर।
अनि हाम्रो चाहिँ ल है यस्तो बन्दैछ है थान चाहिँ, नाछिरिङ्गे थान चाहिँ यस्तो बन्दैछ। अनि यहाँ चाहिँ अब आज गाह्रो लगाइराख्ने, अनि भोलि प्लास्टर छ गेटको, त्यही भएर यहाँ धमाधम बालुवा चालिँदैछ। ल धन्यवाद।
ओइ बिस्तार गरौँ है, एकछिन
लिपा लिपा।
ल हाम्रो काम चाहिँ यसरी धमाधम भइरहेको छ। ल साथी हो, खाजा खाऊँ। अब यहाँ चाहिँ हामी अब चिउरा सिउरा खाजा खानुपर्ने छ। सकिए छैन है।
बोलाउनु
यता हँसिया, कोदालो, खुकुरी, तरवार, बन्चरो। ओ एकराज दाइ, विजय, ल हाम्रो खाजा चाहिँ अब यो चाहिँ अब यो थाने होला कोदोको छनुवा, अनि छानुवा, यो पानी भइहाल्यो पानी। अनि यहाँ आलु छ, यता चाहिँ यो गोरुको सिकुटी छ टक्कै है भुटेको। अनि यो आलुसँग खाने अचार चाहिँ छुटेछ। यता चिउरा। अब हाम्रो खाजा नास्ता
स्पोन्सर भन्नु है त्यो सिकुटी
यो सिकुटी र आलु अनि यो एक जम्बो जहाँ चाहिँ स्पोन्सर हो, उहाँले चाहिँ नाम नखुलाउनु भन्नुभएको छ। उहाँले आर्थिक सहयोग पनि गर्नुभएको छ, त्यो पनि नखुलाउनु नाम। मैले चाहिँ एउटा थानको नाममा, देउताको नाममा चाहिँ दिएको हो, अब कसैले देखाउनु पर्दैन भन्नुभएको छ। उहाँको शिलालेखमा चाहिँ हामी लेखिदिनेछौँ र हामी यो सामाजिक सञ्जालमा चाहिँ उहाँको पोस्ट गरिदिने छैनौँ। यो पनि सौजन्य हो। यो जाँड, आलु, सिकुटी।
त्यही भएर मासुमै उ गरेको।
ल हामी चाहिँ खाजा खाँदैछौँ।
सिकुटी खुवाउनु भएकोमा धन्यवाद।
कोटी उठाउनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि जाँड पनि नाम नखोलाउनु भएको भन्नुभएकोमा दुखी छु।
मान्छे चिन्दैन नाम खुलाउनु भयो।
ठिक छ, अब हरेक कुरा देखाउनुपर्छ भन्ने पनि छैन, यसरी सहयोग त चाहियो। स्टन्टबाजी गर्नुभन्दा यस्तो पनि राम्रो हो। मान्छेले अब देखाएर 10 रुपियाँ दिनुभन्दा
सुनिता डङ्गलको डाइलग।
के भन्छ।
समाजसेवा चाहिँ यो हो क्या, स्टन्टबाजी देश बन्दैन नि त,
सुनिता डङ्गलले
प्रेम हुनु पर्यो कि विकासको लागि चाहिँ।
हाम्रो पारस दाइको धमाकेदार छ यो हो नि त पारा, यत्तिको चाहिँ हुनुपर्छ क्या। कसो छ यो गोरुको सिकुटी हो हाम्रो पित्रमा चल्ने, खुसी भइरहेछ।
सिक्री नमिठो भन्ने कुरा त कुनै भएन।
गोरुको मिठो खाऊ न, गोरुको मिठो भइहाल्छ नि।
हामी भोलिमा गोरु काट्ने होइन।
ल हाम्रो चाहिँ यहाँ मसला मुसाइ हुँदैछ। यो मसला चाहिँ टक्कै अब यहाँ हाम्रो आजको यो लास्ट गरेर हाम्रो आजलाई चाहिँ छुट्टी। यहाँ गेट बन्दैछ, यहाँ रड तयार पारिसकेका छौँ। हाम्रो हेड मिस्त्री चलिसक्नु भएको छ अहिले खाजासाजा खाएर। हाम्रो अर्को सहायक मिस्त्री पर इन्जिनियर काट्दै हुनुहुन्छ रड।
भाउजूसँग त इन्जिनियर।
यहाँ चाहिँ हामीले एउटा चिन्डो राख्ने, हाम्रो नाछिङहरू चाहिँ सोलोतुम पनि भन्छौँ, खरवा पनि भन्छौँ। खरवा राख्ने हाम्रो यो भएको छ, त्यहाँ हामी खरवा राख्छौँ। यता पनि राखिसकेका छौँ। यहाँ चाहिँ हाम्रो एकराज दाइले यो खरवा बनाउँदै हुनुहुन्छ। यो चाहिँ त्यो गेटको टुप्पोमा राख्ने हो। कति 4 करोडको होइन हाम्रो यो चिन्डो, 4 करोडको। ल हामीले अब गेटको पनि आज यति गरिसकेका छौँ। यहाँ माथि चाहिँ टक्कै 4 लाखको चिन्डो बस्दैछ यहाँ, टक्कै यहाँ चिन्डो बस्छ। अनि यहाँ हामी भोलि अब यो गेटहरू मजाले बनाउँछौँ।